दक्षिण एसियामा अहिले शान्ति खलबलिएको अवस्था छ। भारत र पाकिस्तान बीचको द्वन्द्व क्षेप्यास्त्र र ड्रोन आक्रमणको तहसम्म पुगेको छ, जसले यी दुई मुलुकलाई मात्र होइन दक्षिण एसियालाई नै अशान्त बनाइरहेको छ। परमाणु हतियार सम्पन्न दुई छिमेकी मुलुकको तनावले नेपाली जनमानसमा पनि गम्भीर चिन्ता पैदा गरेको छ, किनकि हाम्रो भारतसँग खुला सिमाना छ। हाम्रा धेरै नागरिक भारतमा अध्ययन, व्यापारदेखि रोजगारीको सिलसिलामा बसेका छन्। हाम्रो आयातको मूल मार्ग पनि भारत नै हो। हाम्रो भान्सादेखि विकास निर्माणसम्मका धेरैजसो काममा भारतका उत्पादनको प्रभाव छ। परम्परागत शत्रुता भएका भारत र पाकिस्तान अहिले युद्धको स्थितिमा पुग्नुको पछिल्लो कारण हो कश्मीरको पहलगाममा भएको आतंकवादी हमला, जहाँ एक नेपाली नागरिक सुदीप नेउपाने सहित 26 पर्यटक मारिए। भारतले पहलगाम घटनाका आतंककारीलाई संरक्षण गरेको भन्दै पाकिस्तानका केही स्थानमा क्षेप्यास्त्र आक्रमण गरेपछि अहिले दुवै देश लडाईँको सम्मुख छन्। एक अर्काबीच आक्रमण र प्रत्याक्रमणको क्रम सुरु भइसकेको छ। यस्तो अवस्थामा यो द्वन्द्वको असर नेपाल र नेपालीलाई पनि पर्ने अवश्यम्भावी छ। नेपाल यिनै दुई देशको बीचमा रहेको पञ्चशीलको सिद्धान्त मान्ने एक असंलग्न र शान्तिप्रेमी राष्ट्र हो। तर भौगोलिक निकटता, खुला सिमाना, व्यापारिक निर्भरता र सांस्कृतिक सम्बन्धका कारण नेपाल यस्ता द्वन्द्वबाट निरपेक्ष र प्रभावहीन रहन सक्दैन। युद्धको प्रत्यक्ष चपेटामा नपरे पनि अप्रत्यक्ष प्रभाव भने गहिरो र दीर्घकालीन हुन्छ, चाहे त्यो आर्थिक अवरोध होस्, आप्रवासी सङ्कट होस् वा कूटनीतिक दबाव। दुई छिमेकी बीचको द्वन्द्व केवल दक्षिण एसियाका लागि मात्र खतरा बनेको छैन, विश्वव्यापी तनावको अर्को अध्याय पनि बन्न थालेको छ। आज विश्वकै विभिन्न कुनामा युद्ध र हिंसा उग्र बनिरहेका छन्। इजरायल हमास, रुस युक्रेन युद्धका साथै यमनमा हुती विद्रोह, सुडानको गृहयुद्ध, इजरायल इरान सम्भावित टकराव र अमेरिका चीन बीचको व्यापार युद्ध, यी सबैले वैश्विक व्यवस्था अस्थिर बनाएका छन्। यस्ता द्वन्द्वहरूले मानवता, लोकतन्त्र, मानवाधिकार र समृद्धिको सपना टुटाउने खतरा बढाएका छन्। दोस्रो विश्वयुद्धपछि मानव सभ्यताले युद्धले केही दिँदैन भन्ने पाठ सिकेको थियो। तर आज फेरि नवराष्ट्रवाद, राजनीतिक स्वार्थ र शक्ति प्रदर्शनको दौडले विश्वलाई पछाडि फर्काउने खतरा उत्पन्न भएको छ। खास गरी भारत र पाकिस्तान जस्ता परमाणु शक्तिहरू बीचको युद्धले केवल उनीहरूलाई मात्र होइन, छिमेकी राष्ट्र र सिङ्गो विश्वलाई नै गम्भीर सङ्कटमा पार्न सक्छ। नेपालले स्पष्ट सन्देश दिएको छ कि नेपाल आतंकवादको विरुद्धमा छ र आतंकवाद विरुद्धको लडाईँमा जो कसैलाई पनि नेपालले साथ दिन्छ। तर यसको अर्थ आज भारत र पाकिस्तान बीच द्वन्द्व चर्किँदा नेपाल न भारतको पक्षमा हो न त पाकिस्तानको। नेपालले यति बेला स्पष्ट र सन्तुलित कूटनीतिक पहल थाल्न आवश्यक छ, शान्तिको पक्षमा, युद्धको विरुद्ध र कुनै पनि प्रकारको आतंकवादको विरुद्धमा। हामीले हाम्रो असंलग्न परराष्ट्र नीतिलाई व्यवहारमा उतार्दै भारत र पाकिस्तान दुवैलाई वार्ता मार्फत समाधान खोज्न प्रोत्साहन गर्नुपर्छ। यसका लागि क्षेत्रीय संस्था सार्कको मञ्च पुनः सक्रिय बनाउन पनि नेपालले पहल लिनुपर्छ। युद्ध जब सुरु हुन्छ तब विवेक बन्द हुन्छ र अहंकार मात्र बाँकी रहन्छ अनि अन्ततः हराउँछ मानवता। युद्धमा जित्ने कोही हुँदैन, हार सबैको हुन्छ। त्यसैले आजको आवश्यकता हो शान्तिको आवाज बुलन्द बनाउने, आक्रोशलाई संवादमा रूपान्तरण गर्ने। तसर्थ विश्व शान्ति तथा क्षेत्रीय सह अस्तित्व कायम राख्न असंलग्नतामा विश्वास गर्ने नेपाल जस्ता राष्ट्रको भूमिका निर्णायक बन्न सक्छ।